मनै ढल्किन्छ यो पापी।
आहा, क्या मजाले फुल्यो यार।
के हुन आउँदैन सर
सब्सक्राइब क्या, सब्सक्राइब सब्सक्राइब।
सर सर आउन्न है।
हेलो ए नमस्ते साथीहरू, हजुरहरूलाई मेरो फेरि अर्को भिडियोमा धेरै धेरै स्वागत छ। म सुमी पुन मगर अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि यता हामी पनि सन्चै छौँ। अनि हजुरहरूलाई चाहिँ आज म हाम्रो फेरि यही गाउँघरको काम देखाउने छु। त्यही भएर चाहिँ भर्खर मैले खाजा गराउँदैछु, पुरी र आलुको तरकारी। अनि हल्का हल्का मलाई रुगा लागिरहेको छ। आज फेरि हजुरहरूलाई देखाउँछु हाम्रो घर काम गरेको खाजा चाहिँ पुरी यति गराइसकेँ मैले। बल्ल नि आलु चाहिँ अझ छोडाउनु बाँकी छ आलु, किनकि आलु फुराएर गराउनु छ क्या। आलु बोखाएर अनि त्यसलाई भुटेर अनि बाक्लो बाक्लो गराएर अनि त्यसपछि झोल गराइदिने हो आलुको। अनि भर्खर चाहिँ म पुरी गराउँदैछु। यो फेरि आटाको पुरी हो। अनि कस्तो राम्रो गरेर फुल्लियो। अनि फेरि यस्तै फोहोर माइन्ड नगरिदिनु होला, किनकि बिहानदेखि हामीले खाना पकाउन सुरु गरेको छुट्टा छुट्टै 3-4 थरीको खाना बनाउनु पर्छ हामीलाई। सो त्यही भएरै। आहा, क्या मजाले फुल्यो यार पुरी। ल अब चाहिँ हाम्रो यहीँ आलु पाक्दैछ, आलु ग्रेभी पाक्दैछ। त्यसपछि अब यो पाक्यो भने चाहिँ खाजा घरतिर जाने हो मैले अब।
भन्ने गिर पनि
ल अनि मैले चाहिँ खाजा लिएर आइसकेँ यहाँ भर्खरै।
पानी त छैन यहाँ त खै।
यी यहाँ छ है दिनु ल
मलाई
माइजू, ए जानु ल, भिडियो खिच्ने खिच्ने भन्नु त के हिजो ल आज। हजुर
म नि यहाँ हात पोल्छु, खाजा खाने बेला भयो।
क्या गाउँदै गर्नु न, अनि मुखले माथि हावाइ गरे हुन्छ र।
गीत आयो।
ल त गाउँदै गर्नु त।
ल है, पख्न।
तिजको गीत, तिजको
साह्रो
लाटल्दै
अलि साह्रो के
नगराउनुहोस् है, मेरो नगराउनुहोस्, उताको गराउनुहोस्, मेरो नगराउनु।
भगत फेरि
हजुर। उहाँ बजै हुनुहुन्छ, जेठी बजै। अनि अर्को बजैको मम्मी कुन बजै त उहाँ फेरि?
मेरो होइन।
कान्छी बजै क्या?
जेठी बजे कान्छी बजे कान्छी बजै जेठी बजै हाम्रोमा धेरै सहयोग गर्न आउनुहुन्छ।
जेठी बजै कान्छी बजै अनि माइजू अनि कोपिला म्याडमजी।
मम्मी
मैले बनाएको तरकारी, मैले बनाएको पुरी। पुरी त त्यस राम्रो हालिदिन्छु कि मम्मी, त फर फर फुराएर ल्याइदिएको मैले।
बजाइहरूले खाने बुढी अलि बाक्लो बाक्लो बनाउनु पाउँथ्यो कि बनाउँछ
भत्तै उमलो नि लिएर आइहालेको कि म त बेर होला भनेर। रुगा लाग्छ यार।
पानी
बजै लाउनु
भरे पानी ल्याबाट उनको नि बोतलमा
पानी छु के यहीँ छ।
खै नि ल्याउनु न।
अर्को बोतल ल्याएन मम्मी। फर्स्ट यो राख्नु त, अनि म चम्चा हालिदिनु त।
के अरे पानी ल्याउनु त्यस्तो हाल्ने।
ल्याउनु राख्नु त दिन्छु। अब अर्की माइजूलाई, माइजू ल्याउनु
ल्याउनु पानी।
ल।
उता भयो।
कस्तो लाग्यो भन्नु त ल।
म चाखेकै छैन, चाख्छु र है। भान्जी कहाँ आएको खोजो गर्न, मिठो मिठो खाजा खान पाइएछ।
हामीले त फोटो खिचेर कतै हेरेर हामीलाई भनेर खिच्न लागि चाहिँ।
कसैलाई राखौँ लाग्यो माइजू। हजुरले खानुभयो कस्तो लाग्यो भन्नु त ल, छिटो खाएर।
मलाई एकदम मिठो।
मिठो तरकारी र पुरी
मेरो बेस खाजा भन्नु न अन्जना।
मिठो खाने जस्तो भन्छ तरकारी मिठो खाने।
मेरो।
मम्मी हजुरलाई कस्तो लाग्यो?
अस्ति चाहिँ कोदोको पुरी बनाएको, आज छोरीले फेरि म त जान्दैन मम्मी भनेर आटाको पुरी एकदम बेस।
हजुर, बेस्ट छ नि मम्मी, बेस्ट हो, बेस्ट।
बेस्ट त।
बेस्ट त।
रातो सारी फरर वर्ष दिनको तिजमा, रातो सारी फरर माइती घर सम्झेर रुन्छु ढरर, माइती घर सम्झेर रुन्छु ढरर, माइती घर सम्झेर रुन्छु ढरर।
आउँदै आउनु, आउँदै आउनु,
अब त आउँछ मलाई गयो कि।
बाई
आउँदै आउनु त।
बाई। ध्यान।
आमा बाबा नहुनेलाई किन आउँछ तिज, बाबा किन आउँछ तिज, यो पापी तिजले मनै धर्काउन,
आमा बाबा नहुनेलाई किन आउँछ तिज, यो पापी तिजले मनै धड्काउँछ, यो पापी तिजले मनै धड्काउँछ।
धर्काउन, तिजले मनै धर्काउन।
आमा बाबा नहुनेलाई किन आउँछ तिज, आमा बाबा नहुनेलाई किन आउँछ तिज, यो पापी तिजले मनै ढर्किन्छ, यो पापी तिजले मनै ढर्।
घाँटी
वर्ष दिनको तिजमा रातो सारी फरर, वर्ष दिनको तिजमा रातो सारी फरर, माइती घर सम्झेर रुन्छु ढरर, माइती घर सम्झेर रुन्छु ढरर, माइती घर सम्झेर रुन्छु ढरर। यता आउनु कि यहाँ नआएर तपाईँलाई कसले निकालिन्छ र बोकेमा नातिनीले निकालिन्छ भन न हो।
मेरो यो होइन।
त्यसोमा के भन्ने गीत उठाइदिने कि छिटो यस्तो खालको अघि के त्यस्तो। वर्ष दिनको तिजमा मामा लिन आएन, वर्ष दिनको तिजमा बाबा लिन आएन, म चेली चेली त रुन्छु ढरर, अभागिनी म चेली रुन्छु ढरर, अभागिनी म चेली रुन्छु ढरर, अभागी चेली त रुन्छु ढरर, अभागी म चेली रुन्छु ढरर।
यो जेठीले कोदो विपत्ता बनाइदियो नि। पारी पारी आएका ढल्के
टोपी लाएका, पारी पारी आएका, ढल्के टोपी लाएका, तिनै होला हाम्रा बाबा लिन आएका, तिनै होलिन् हाम्रा बाबा लिन आएका, तिनै होलिन् हाम्रा बाबा लिन आएका। त्यस्तो गर्दैछ कहिले गीत गाउने हाँसो।
गयो। यिनी जेठी बजाइ
एकछिनको रमाइलो।
यो मान्छे कस्तो कोरो भात।
कति के जाने
आया, पेट दुख्यो मेरो त।
जेठी मान्छे त निकै किराइछ।
मलाई त जेठी बजेको दाँत देखेर पो हाँसो लाएर झन्।
गरिहाल्यो।
आया, पेट दुख्यो। कोरो उमेर्ने भयो झन्। आया,
जेठी भाइको उपत्ति निकाले।
यस्तो रमाइलो हुन्छ कि जस बजेहरूसँग छुट्टै रमाइलो हुन्छ कि काम गर्दा।
गाउँको अर्गानी आनन्द आउँछ के। मेरो बिचरा मेरो आमा सराबरी हुनुहुन्छ, माइजूहरू मजाले नाच्नुभयो, उहाँलाई एकछिन मनोरञ्जन पनि भयो अनि एकछिन मुड अलि दिल फ्रेस, चिन्ता पर हटाएर।
पुरैको पात चाहिँ लुकिसकेको छ।
हो त्यो
यो चाहिँ हामीले मकैको पात लुच्दै है, मकैको पात लुच्नुपर्छ किनकि तल तलको कोदोलाई के अरे मम्मी के गर्नु अरे,
कोदो खान्छ क्या, कोदो खान्छ
मकैको पातहरूले कोदो खान्छ। त्यही भएर हामी चाहिँ मकैको तल तल यो मकैभन्दा मुनि मुनिको चाहिँ
घोगा भन्दा।
के गर्नु लुच्नुपर्छ। अनि बाख्राले नि एकदम मजाले खान्छ, बाख्रा भैँसीले नि मकैको पात भनेपछि हुरुक्कै हुन्छ।
भुरुङ जस्ती मान्छे कुरुकुरु गर्दा त किटिक्क दाँत देखाइदिने के त्यसै हाँसो लाग्छ।
म यता हेर, यी गर्नु, यी गर्नु, यी, यी, यी।
गर्दिनँ, त हाँसो लाग्ने।
रानी चरी औसेलीको गाजैमा, रानी चरी औसेलीको गाजैमा, मलाई सम्झी नरौ आमा झम्के साँझैमा, मलाई सम्झी नरौ आमा झम्के साँझैमा।
ज्यान रातो साडी होला भान्जी।
तपाईँ चाहिँ भनिदिनुहोस्, आफ्नो परिचय दिनुहोस् ल।
के दिने हो?
नमस्ते।
नमस्ते।
अनि हजुरको नाम के हो?
बिजुला
के त बिजुला?
परिवार।
अनि मेरो नातिनीको भ्लगमा भन्नु त,
के भनिदिने अरे?
मेरो नातिनीको भ्लगमा
मेरो नातिनीको भ्लगमा लाइक गरिदिनु, सेयर
लाइक सेयर, सेयर का सेयर अनि सब्सक्राइब,
के हुन् के हुन् आउँदैन। सर सर सर
सब्सक्राइब का सब्सक्राइब, सब्सक्राइब,
सर के आउन्न है,
सब्सक्राइब गरिदिनु होला भन्नु।
गरिदिने होला।
सब्सक्राइब भन्नु न एकचोटि।
सर सर त्यो हो कि के हो आउन्न क्या बनाएर राख्ने भएको आउनु।
मेरो नाम ढिलमाया परिवार परियार। अनि
मेरो नातिनीकोमा
मेरो नातिनीकोमा सबैले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला,
लाइक सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
त्यो त त्यति आउँदै आउँदैन त।
सब्सक्राइब भन्नु न एकचोटि, सब्सक्राइब, सब्सक्राइब का
सब्सक्राइब हो कि के रे, संस्कार सब्सक्राइब गरिदिनु होला। आउन त्यही भन्नु हो।
यति भन्दै बाई बाई भन्नु ल। अब
यति भन्दै म बाई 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 गर्छु।
ल बाई चाहिँ हजुरको पालो ल, हजुरको नाम
म त मेरो नाम नभएको मान्छे कोदो गोड्न लागेको।
भन्नुको परिचय दिनु ल छिटो।
मेरो नाम नभएको मान्छे कोदो गोड्न लागेको। अब बोल्न त केही जान्नेकै छैन।
त्यही त बोलेको छैन।
यसो घर गाउँमा खेतीपाती गर्ने मान्छे।
अनि अझ आज हजुरलाई हाम्रोमा काम गर्न आउँदा कस्तो लाग्यो माइजू?
आज रमाइलो लाग्यो, एउटा तिजको गीत पनि गाइयो आमाहरूसँग दिदीबहिनीसँग बसेर खुसी लाग्यो। घर गाउँको अब सहर बजारमा बसेको मान्छे होइन, घर गाउँमा त हामीलाई त रमाइलो लाग्छ खेतीपाती गर्ने, उकाली ओह्राली घाँस दाउरा काट्ने।
ल अनि हजुरको नाम त भनिदिनु,
ओ मेरो नामै नभएको मान्छे हो के म त।
भन्नु ल छिटो।
होइन, म नाम नभएको मान्छे त्यही हो त।
ल अनि मेरो भान्जीकोमा भन्नु नि त, मेरो भान्जीको भ्लगमा
मेरो भान्जीमा लाइक भलक मैले जान्दिनँ क्या, भलक किन राख्नु र लाइक मी सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
भ्लगमा अनि सब्सक्राइब गरिदिनु होला।
अब यति भन्दै
के अरे? अनि सब्सक्राइब गरिदिनु होला भन्नु न।
आउँदै आउने हुन्छ त।
सब्सक्राइब,
सब्सक्राइब त्यो यो आधा आधा काटेर पुरा क्लियर आउनु न।
सब्सक्राइब,
सब्सक्राइब लो, अब जान्दिनँ।
सब्सक्राइब गरिदिनु होला। अब बाई बाई गरिदिनु ल।
Bye bye.
ल हाम्रो कोपिला म्याडमजी
मलाई त चिनिसक्नु भएको सबैजनाले। निपुणको भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नु होला।
भिडियोमा लाइक
धेरै माया गरिदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ।
यति भन्दै
जहाँताबाट हेरे पनि खुसी छु, अझै माया गरिदिनु होला।
अझै माया गरिदिनु होला।
तिज अब वर्ष दिनको तिज नारीहरूको मान हिन्दू चाड आउँदैछ नजिकै नजिकै, त्यही भएर पनि अब हामी महिलाहरूलाई चाहिँ अझ त पुरुषहरूले पनि गाउँछन् के अरे तिजको गीत च्वास्स गरे, यता छ्वास्स गरे, टना फुवाउ गरे, जुत्ता लगायो गरे, त्यस्तो होइन। एकदमै मार्मिक पुरानो शब्दमा रहेर तिजको गीत गाउनुपर्छ, उतालो गीत गाउनु हुँदैन। मेरा सबै कलाकार भाइ बहिनी छोराछोरी कुनै हाम्रो साथी नै हुनुहुन्छ होला कलाकारहरू, अलिकति मनमुटु सुन्ने तरिकाले गाउनुपर्छ। किनभनेको गीतले त माया प्रेमलाई छुन भन्दा नि कुनै एउटा चेली आमा बाउ नभएका, दाजुभाइ नभएका, अनि फेरि दाजुभाइको दिदीबहिनी नभएका, त्यस्तो चेली दाजुभाइको अनि त्यस्तो दिदीबहिनीको आमा बुवाको छोराछोरीको मन छुने गरेर गाउनुहोस् गीत हजुरहरूले सधैँभरि। त्यो उताउलो पानाको गीत तना फुत्क्यो, यतातिर आऊ खान तिमीलाई ढाँडे बिरालो, यतातिर त्यो च्वास्स उता छ्वास्स, त्यस्तो भने उताउलो नगाउनु होला भन्दै मैले यो आउँदै गरेको महान हिन्दू चाड तिजको नारीहरूको लागि जहाँ तहाँ जहाँ रहे पनि दाजुभाइ मानेर दिदीबहिनी मानेर तपाईँहरूले आफ्नो यो चाडलाई पनि एकदम मनाउँदै गर्नु होला।
गीत भनेको एउटा टिका।
अब हामीले त जहाँ गयो अब हाम्रो मुखबाट त गाउने भनेकै तिजको गीत हो, किनभने तिज आइरहेछ, तपाईँहरूले भलक पनि देखिराख्नुहुन्छ जहाँ पनि अब तिज गीत सुरु भयो नारीहरूको भनेर हाम्रो जानी त्यति कलाकार होइन हामी, तै पनि जानी नजानी हामी टुकाहरू मिलाएर चाहिँ तिज गीत अब गाउँदै जानेछौँ।
सो साथीहरू, आजको काम चाहिँ यही हो। अब हामीलाई अझ कोरो गर्न छ। सो अब चाहिँ म भिडियो यही इन गर्छु अनि अब कोरोको झार फाल्छु। अनि जे होस्, आज चाहिँ माइजू बजैहरूसँग चाहिँ रमाइलो भयो। कहिले ननाचेको बजै नि नाचेको देख्न पाइयो। सो हजुरहरूले माया गरिदिनु भएको छ, अझै माया गरी जानु होला। सो यति भन्दै म सुमी पुन मगर यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेटौँ ल। Okay, bye bye.